कुनै समयमा दिपेन्द्र सरकारसँग शिखर चुरोट खाने पैसा हुन्थेन। महाराजा सरकार यति हल्का रक्सी चाहिँ लिबक्सिन्थ्यो, च्यातिएको कुर्ता लगाइबक्सिन्थ्यो, त्यो भित्र केही पनि थिएन। यो कुरा सबै चोरहरूलाई थाहा छ। यो सबै जनतालाई चाहिँ पुरा भ्रममा पारेको हो कि त्यो भित्र त हामी पनि गएको छौँ नि त, केही पनि छैन त्यहाँ। अहिलेको यिनीहरूको महल हेरौँ त, दरबारहरू, सेरे दरबार हेरौँ होइन, धेनो हिरा डल्लाहरू पैसा हेर्नु त्यहाँ। त्यस्तो पनि हुन्छ यार। देशलाई गरिब डुबाएर, ऋणमा बोकाएर, जनतालाई चाहिँ बाहिर खेदाएर अनि घरमा सुरुङ बनाएर पैसा खाने हो, त्यस्तो पनि हुन्छ। त्यस्तो पनि नेता अनि तपाईँ के यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कुरा गर्ने भने मैले भनिहालेँ नि, अब यो देशै नबचाउने त जे भने भयो होइन। तर देशलाई बचाउने हो भने यो अब राजा इन्ट्रेस्ट छ नि त्यो फरक कुरा हो। तर हामी सबैले गएर पूजा गरेर गुहाएर ल्याउनुपर्छ, बिहान बजा बजाएर सबै भने यो त्यो भन्ने होइन कि सबै मिलेर आउनुहोस्। तपाईँ एउटा अभिभावकत्व ग्रहण गर्ने बक्सिस, त्यसपछि पावर दिने होइन सरकारलाई, फेरि एकदम धार्मिक सांस्कृतिक एउटा आनन्द एउटा रेस्पेक्टेड पदमा राखेर शासन त
बसन्तपुरमा गएर सिक्का फाल्ने मात्र।
शासक त फेरि यिनै गर्ने हो, तर यसमा पनि युथले गर्ने हो कि अब यो यिनीहरूबाट हुँदैन। यिनीहरू चाहिँ सबै स्टेट भइसक्यो नि त। अब फ्रेस मान्छे ल्याउने हो जोसँग भिजन होस्। अब गफ होइन, यो ढुङ्गे युग होइन, विज्ञानको युग हो। पढे लेखेका सक्षम, होनहार युवाहरूलाई ल्याएर चाहिँ देश निर्माण लाग्यो भने बन्ला।